नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले मलेसिया र खाडीका 6वटा मुलुकमा जाने कामदारका लागि फ्री भिजा र फ्री टिकट लागू गरेपछि हंगामा मचिएको छ। त्यसको विरोधमा व्यवसायीहरूले आन्दोलन गरेका छन्। फ्री भिजा र फ्री टिकट के हो, त्यसको विरोधमा व्यवसायीहरूले आन्दोलन गर्नुको भित्री कारण के हो, नेपालमा कति बेरोजगार छन्, कति विदेश जान्छन्, वैदेशिक रोजगारीबाट रेमिट्यान्स कति भित्रन्छ लगायतका विषय आजको बुलेटिनमा विशेष सामग्री हुनेछन्। वैदेशिक रोजगार व्यवसायीहरू एक महिना यता चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। सरकारले गएको जेठ 26 गते मलेसिया र खाडीका 6 देशमा जाने कामदारबाट हवाई र भिजा बापत शुल्क लिन प्रतिबन्ध लगाएपछि व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीले फ्री भिजा र फ्री टिकटको विरोध गर्नु भनेको कामदारलाई ठग्न पाउनुपर्छ भन्ने मनसाय रहेको विज्ञको भनाइ छ। सुमन पन्थको रिपोर्ट।
श्रम तथा रोजगार मन्त्रालयले असार 21 गतेदेखि कामदारलाई आर्थिक भार पर्ने मागपत्रमा पूर्व स्वीकृति दिन छाडेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरू आफ्ना कार्यालय छोडेरै वैदेशिक रोजगार विभाग र श्रमग्राममा धरनामा बसेका छन्। सरकारी निर्णयले आफ्नो व्यवसाय चौपट हुने उनीहरूको भनाइ छ।
उहाँहरू जुन ढङ्गले प्रस्तुत हुनुभयो, हामी अब त्यसै ढङ्गले जवाब दिएन भने यो व्यवसाय बच्नेवाला छैन। हामी व्यावसायिक रूपमा अब यसरी उपस्थित हुने अवस्था छैन।
तर यो स्टेक होल्डरहरूसँग कुनै छलफलै नगरिकन लाइसेन्स किन दियो त हामीलाई? कामदारलाई लाइसेन्स दिँदाखेरि फ्री भिजा फ्री टिकटमा नै कामदार पठाउनु पर्छ भन्ने निर्णय कहीँ गरिएको छ?
यता व्यवसायीहरूको मागलाई विज्ञहरूले भने नाजायज भनेका छन्। फ्री भिजा र फ्री टिकटको व्यवस्थाको विरोध गर्नु भनेको कामदारबाट सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायीहरूको मनसाय रहेको विज्ञको भनाइ छ।
व्यवसायीहरूले वर्षौंदेखि चाहिँ मतलब के भने हाम्रा सोझा गाउँका गरिब कामदारलाई बढी भन्दा बढी पैसा लिइरहेको अवस्था हो। त्यो अवस्थामा अझै त्यो चाहिँ निरन्तर दिएर हामी ठगी गर्न पाउनु भनेको हो।
2 हप्तादेखि श्रम राज्य मन्त्रीले फ्री भिजा र फ्री टिकटको व्यवस्था हटाउन नमानेको भन्दै व्यवसायीहरूले प्रमुख राजनीतिक दल र प्रधानमन्त्रीलाई समेत भेटिसकेका छन्। व्यवसायीको चर्को दबाव खेपेका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले कान्तिपुर समाचारसँग निर्णय कार्यान्वयन गराई छाड्ने बताए।
यो दोस्रो कुरो, यो निर्णयले व्यवसायको चाहिँ एउटा सेक्युर पनि या भएको छ। त्यसैले व्यवसायले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। त्यस कारणले चाहिँ यो निर्णय चाहिँ ब्याक हुँदैन।
सरकारी निर्णय लागू भएमा व्यवसायीले भने जस्तो विदेशमा नेपाली कामदारको कोटा घट्ने नभई बढ्ने विज्ञको भनाइ छ। श्रम विज्ञका अनुसार रोजगारदाता कम्पनीले नेपालबाट सिधै कामदार लिन चाहन्छन्।
हामीले यदि ठिक इम्प्लोयरहरूले हामीलाई बढी भन्दा बढी कोटा दिन्छन्, नम्बर 1। नम्बर 2, बीचमा चाहिँ मतलब के भने जुन विदेशमा पनि बीचमा दलालहरू छ, त्यो दलालहरू पनि बिस्तारै चाहिँ हट्दै जान्छ। यसकारणले हामीलाई चाहिँ ऋणमा नडुबिकन स्वास्थ्यकर र ऋणमा चाहिँ मानसिक रूपमा एकदम बलियो भएर आउने कामदार चाहियो। तिमीहरूको कामदार चाहिँ बढी चाहिँ चिन्तित भएर काम गरेर काम गर्न आउँछ र काम बिगार्छ भन्न छ उनीहरूले।
फ्री भिजा र फ्री टिकटको व्यवस्था लागू गर्न सरकार पछाडि नहटे अब बहराइन, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, ओमन, कुवेत र मलेसिया जाने कामदार 10 देखि 20 हजार रुपियाँमै ती देश पुग्नेछन्। यो निर्णयले विदेश जाने कामदारबाट जस्तोसुकै मागमा पनि मोटो रकम लिने प्रवृत्तिको अन्त्य हुने मात्र छैन, नेपाली व्यवसायीहरूको पहुँच सिधै रोजगारदाता कम्पनीसम्म पुग्ने बाटो समेत खुल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले मलेसिया र खाडीका 6वटा मुलुकमा रोजगारीमा जाने कामदारलाई निशुल्क पठाउनु पर्ने नियम कार्यान्वयन गरेपछि यसबारे व्यापक चासो बढेको छ। के हो त निशुल्क वैदेशिक रोजगारी? यसबारे दिवाकर पन्तको रिपोर्ट।
सरकारले अघि सारेको निशुल्क वैदेशिक रोजगारी अवधारणा अन्तर्गत वैदेशिक रोजगारीमा जाने कामदारले रोजगारीमा जान लागे बापत रकम तिर्नु पर्दैन। सरकारको नयाँ निर्णय अनुसार मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन, ओमन र कुवेतमा जाने कामदारले यस अघि तिरे जस्तो रकम तिर्नु पर्दैन। कामदार लैजाने देशका सम्बन्धित कम्पनीले नै भिसा शुल्क, हवाई शुल्क, कामदार छनौट प्रक्रिया लगायतको खर्च समेत भुक्तान गर्नुपर्छ। कामदार छनौट प्रक्रियाको लागत सम्बन्धित कम्पनीले नदिए वैदेशिक रोजगार व्यवसायीले कामदारसँग बढीमा 10,000 रुपैयाँ लिन पाउँछन्।
टिकट पनि दिनुपर्ने अवस्था हो, भिसा त्यहाँको कन्सल्टेन्सी लोकल एजेन्सी हुन्छ, त्यो पनि निःशुल्क दिनु पर्यो, कम्पनीले त्यहाँको लोकल एजेन्सीलाई पनि तिर्दिनु पर्यो। अनि उसले दिँदैन भने 10,000 पैसा लिएर पठाऊ है भनेको छ, त्यसमा समस्यै छैन। अबदेखि हामीले तपाईँ कन्सल्टेन्सी फी नतिर्नुहोस् है भनेर व्यवसायलाई भन्नुपर्ने थियो। अनि अर्को तपाईँको अबदेखि अबको 3 महिना चाहिँ तपाईँले टिकट नदिनुहोस् है, हामी रोकिदिने हो भनेर भन्नु पर्थ्यो। अबको अर्को 3 महिनामा चाहिँ तपाईँको सेवा शुल्क पनि उताबाट पाउने गर्छ, निःशुल्क पाउनुपर्छ है भनेर हामीले वातावरण बनाउनु पर्थ्यो। त्यो गर्ने काम गरिएन।
कामदारले बीमा, स्वास्थ्य परीक्षण, अभिमुखीकरण तालिमको खर्च र कल्याणकारी कोषमा भने रकम तिर्नुपर्नेछ। भिसा शुल्क, हवाई टिकट शुल्क र प्रक्रिया शुल्क तिर्नु नपरेपछि यो रकम 10,000 सम्म हुन्छ, जसले गर्दा वैदेशिक रोजगारीमा जान चाहेका सर्वसाधारण नेपाली कामदारलाई धेरै आर्थिक बोझ पर्दैन। यी देशमा अदक्ष र अर्धदक्ष कामदार जाने र उनीहरूको आर्थिक अवस्था समेत कमजोर हुने भएकाले निशुल्क वैदेशिक रोजगार प्रक्रियाबाट उनीहरू धेरै लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ दिवाकर पन्त, काठमाडौँ।
नेपालमा रोजगारीको अवसर सिर्जना नहुँदा युवाहरू विदेशिने क्रम जति तीव्र रूपमा बढेको छ, ठगीका घटना पनि उत्तिकै बढेका छन्। वैदेशिक रोजगारका क्रममा ठगिएर उजुरी दिनेको संख्या पनि बढ्दो छ। किशोर पौडेलको रिपोर्ट।
यहाँ बेसिक स्यालेरी 1100 भनेर लान्छन्, तर नेपाल सरकारबाट 910 भन्छन् र उहाँ पुगेपछि धेरै पीडा हुन्छ सर। म पनि काममा 26 दिन जति काम गरेँ, त्यहाँनिर म केही भन्नाले मेडिकल फेल गर्ने बित्तिकै मलाई काममा नआउनु भन्नु।
अहिले दिनहुँ वैदेशिक रोजगारीमा जाने युवाहरू ठगिएपछि उजुरी दिन वैदेशिक रोजगार विभागमा पुग्छन्। कटुवाल मेन पावर कम्पनी मार्फत मेडिकल गराउँदा ध्यान नदिएका कारण मलेसियामा पुगेर मेडिकल फेल भएपछि फर्केका हुन्।
मेरो के भयो, फिट छु कि अनफिट भन्दाखेरि भाइ तिमी फिटै छौ जाऊ भन्नुभयो। अनि म हिजो अस्ति फेरि फर्केर आएर त्यहाँ चेक गर्दाखेरि मेन पावर र मेडिकलको मिलेमतमा मलाई विदेश पुर्यायो।
वैदेशिक रोजगारीमा चालु आर्थिक वर्षमा 4,92,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। तीमध्ये करिब 2500 युवाले आफू ठगिएको भन्दै विभागमा उजुरी दिएका छन्। यसै वर्ष मात्रै विभागले 152 वटा मुद्दा अदालतमा दायर गरेको छ। 28 करोड 20 लाख बढी बिगो मागदाबी गरेको छ।
उजुरी विभागमा आएको चाहिँ जम्मा म्यान पावर विरुद्ध र व्यक्तिगत गरेर 2551 उजुरीहरू चाहिँ दर्ता भएको देखिन्छ। उजुरीको चाहिँ दर्ता अथवा भोल्युम चाहिँ आउँदा दिनहरूमा अलिक बढिरहेकै अवस्था देखिन्छ।
व्यक्तिसँग कारोबार गर्ने वा मेन पावरले नै गलत सूचना दिएर पठाउने उजुरी सबैभन्दा बढी छन्। प्राय मलेसियामा जाने युवाले उजुरी गरेका छन् भने साउदीबाट उद्धारका लागि निवेदन पर्छन्। मलेसियामा जानेले अधिकतम 3 लाख र साउदी अरेबियाका लागि 1.5 लाख रुपियाँसम्म मेन पावर कम्पनीलाई बुझाउने गर्छन्। काम एउटा भन्ने, पुर्याउने र गराउने अर्कै। त्यस्तै वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुले पनि विदेश नपठाउने, राहदानी लिएर राख्नेका विरुद्ध समेत उजुरी परेका छन्। पछिल्लो समयमा कन्सल्टेन्सी मार्फत विदेश जाने युवाहरू समेत ठगिन थालेपछि उजुरी पर्न थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।
मुखमा माड लगाउनका लागि खाडीको मरुभूमिमा पाखुरा बजार्न पुगेका युवाको पीडा कम्ती छैन। पासपोर्ट बनाउँदादेखि म्यानपावर कम्पनी, रोजगार विभाग र विमानस्थलसम्मको हन्डर खेपेर विदेशी भूमि टेकेका युवा कामदारको संघर्ष त्यतिमै कहाँ सकिन्छ र? काम गर्न गएका कति युवाको त उतै ज्यान गएको छ। सरल गुरुङको रिपोर्ट।
यो त्रिभुवन विमानस्थल, जहाँबाट दैनिक नेपाली कामदारको 3 देखि 5 वटा शव ल्याइन्छ। अङ्गभङ्ग भएर फर्कनेको पीडा बेग्लै छ। वैदेशिक रोजगार विभागको तथ्याङ्कले हरेक दिन 1500 युवा रोजगारको खोजीमा विदेशी नै गरेको देखाउँछ। 2070 सालमा मात्रै 4,92,114 युवा रोजगारीका लागि विभिन्न देशमा पुगेका छन्। तीमध्ये खाडी मुलुकमा जाने कामदारको संख्या बढी छ। रोजगारका लागि विदेशी नै कामदार मध्ये वर्षमा औसत 650 जनाले ज्यान गुमाउने गरेका छन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्कले 5 वर्षमा विदेशी भूमिमा ज्यान गुमाउने कामदारको संख्या दोब्बर भएको देखाउँछ। 5 वर्षमा 3220 जना कामदारले ज्यान गुमाएका छन्। वैदेशिक प्रवर्धन बोर्डका अनुसार मुटु सम्बन्धी रोग, कार्यक्षेत्रमा हुने दुर्घटना, सडक दुर्घटना र आत्महत्याका कारण नेपालीको ज्यान गएको छ। अचाक्ली गर्मी, लगातारको काम, असुरक्षित कार्यक्षेत्र तथा सडक सम्बन्धी ज्ञानको अभाव मृत्युको कारण बनेको छ। मृत्यु बाहेक अङ्गभङ्ग भएर स्वदेश फर्किनेको संख्या पनि बढ्दो छ। 5 वर्षमा 304 जना कामदार घाइते भएर फर्किएका छन्। घरेलु कामदारको रूपमा विदेशिने महिलाको पीडा बेग्लै छ। खास गरी घरेलु कामदारमा जाने कतिपय महिला कम पारिश्रमिक, शारीरिक यातना मात्रै होइन, मालिकबाटै यौन शोषण समेत भोग्न बाध्य भएका उदाहरण छन्। कानूनी प्रक्रिया पूरा गरेर विदेशिने कामदारलाई केही भइहाले सरकारले क्षतिपूर्ति र राहत दिन्छ। तर दलालको जालमा परेर गैर कानूनी बाटो हुँदै विदेशिएका कामदारले भने त्यो पनि पाउँदैनन्। विदेशमा कति नेपाली गैर कानूनी रूपमा गएका छन् भन्ने एकिन तथ्याङ्क छैन। वार्षिक 5.5 खर्ब रुपियाँ भन्दा बढी रेमिट्यान्स भित्र्याउने वैदेशिक रोजगारीलाई सरकारले व्यवस्था गर्न नसक्दा यस क्षेत्रमा विकृति मौलाएको हो। कान्तिपुर समाचारका लागि सरल गुरुङ, काठमाडौँ।
नेपाली युवा जनतालाई विदेशमा लगेर बेच्ने कार्य बन्द गर।
नेपालको श्रम बजारमा वार्षिक 4 लाख भन्दा बढी युवा रोजगारीका लागि तयार हुन्छन्। ती युवालाई रोजगारी खोजिदिन सरकारले देशका विभिन्न स्थानमा रोजगार सूचना केन्द्र नै खोलेको छ। तर कस्तो कामका लागि कति युवा जनशक्ति तयार छन् भन्ने लेखाजोखा राख्ने निकाय समेत बेरोजगार युवाबारे बेखबर छ। खगेन्द्र भण्डारीको रिपोर्ट।
स्वदेशमै रोजगारीको खोजी गर्ने युवालाई लक्षित गरी श्रम विभागले काठमाडौँ, विराटनगर, पोखरा, बुटवल लगायत देशका 14 स्थानमा रोजगार सूचना केन्द्र खोलेको छ। ती केन्द्र मार्फत रोजगारीको खोजी गर्ने युवाको फारम संकलन हुन्छ। केन्द्रमा पुगेर र अनलाइन मार्फत रोजगारीका लागि फारम भर्ने युवाको संख्या 6 वर्षमा 80,000को हाराहारीमा पुगिसकेको छ। तर यसरी फारम भरेका युवाले कहाँ र कस्तो रोजगारी पाए भन्ने लेखाजोखा न श्रम विभागसँग छ न त सम्बन्धित रोजगार सूचना केन्द्रमा नै। श्रम विभागका अधिकारीहरू भने बजेट र जनशक्ति अभावमा युवाले भरेका फारमका विषयमा अहिलेसम्म अध्ययन समेत गर्न नसकिएको बताउँछन्।
जुन उद्देश्यले हामीले अगाडि लगाउन खोजेका थियौँ त्यो खालको पुरा हुन सकेका छैन प्रोग्रामहरूको यताउति बजेट यताउतिको अभावले गर्दाखेरि। र सुरुमा हामीले जतिले फर्म भरेका छन् ती अझै पनि ती कहाँ छन् तिनले पाए कि पाएन भने त्यो म्याचिङ सिस्टम चाहिँ हामी कहाँ अहिलेसम्म प्रभावकारी हुन सकेका छैन।
श्रम विज्ञहरू भन्छन् नेपालमै रोजगारी पाइन्छ भन्नेमा अब युवाहरूले विश्वास गर्ने छाडिसके। एक त काम नपाइनु, पाइहाले पनि श्रम अनुसारको ज्याला नपाइने हुँदा अधिकांश युवा जनशक्ति विदेशिन बाध्य छन्।
रोजगारीको अवसर नहुने र रोजगारीको कहीँ रोजगारी पाइयो भने पनि ज्याला थोरै हुने, काम गर्ने परिस्थिति राम्रो नहुने, त्यो सबै देखेको भोगेको हुनाले यिनीहरू गएका हुन् वास्तवमा। अब त्यो स्थितिलाई परिवर्तन गर्न सक्यौँ भने उनीहरू जाने क्रम रोक्छ। त्यो स्थिति परिवर्तन कसरी गर्ने त भन्ने विषय हो।
वर्षेनी बढ्दो बेरोजगारी समस्या समाधान गर्न सरकारले युवाका लागि सिप, तालिम र पुँजीको प्रबन्ध मिलाई स्वरोजगार उन्मुख बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेल र राजु तिमिल्सिनाका साथ खगेन्द्र भण्डारी, काठमाडौँ।
दुबईको जेलमा मृत्युदण्डको सजाय भोगेका एक नेपाली निर्दोष साबित भई बुधबार राति नेपाल फर्किएका छन्। यतिबेला उनको परिवारमा खुसी छाएको छ। श्रद्धा अर्यालको रिपोर्ट।
यी तिनै अनिस खालिन राई हुन्, जो 3 वर्ष अघि दुबईको आबुधाबी स्थित मनासिल अलिन जेलमा मृत्युदण्डको सजाय काटिरहेका थिए। सङ्खुवासभा मच्छे पोखरीका अनिस 2068 साल माघमा वैदेशिक रोजगारीका लागि दुबई पुगेका थिए। 24 वर्षीय अनिस त्यहाँ पुगेको 6 महिनामा नै जेल परेका थिए। उनले काम गर्ने ठाउँमा एकजना पाकिस्तानी समलिङ्गीले आफूमाथि यौन शोषण गर्ने क्रममा आफूले प्रतिकार गर्दा उसको मृत्यु भएको बताए। हत्याको आरोपमा 33 महिना 18 दिन जेल जीवन बिताएका अनिस त्यहाँको अदालतले निर्दोष साबित गरेपछि बुधबार राति नेपाल फर्किएका छन्। ज्यान जोगाउन प्रतिकार गरेको देखिएकाले अनिसको दोष नदेखिएको अदालतको फैसला छ।
धेरै खुसी लागेको छ आफ्नो फ्यामिलीहरूसँग भेट्नु पाउँदा र मलाई जति पनि नेपालीहरूले सहयोग गर्नुभएको छ उहाँहरूसँगले समक्ष यहाँ उहाँहरूसँग अनि सामने कुरा गर्नु पाउँदा धेरै खुसी लागेको छ।
पाकिस्तानी नागरिकका परिवारलाई ब्लड मनी बापत 3,05,000 दिराम अर्थात करिब 82 लाख नेपाली रुपियाँ दिएपछि त्यहाँको अदालतले उनलाई आम माफी दिने निर्णय गर्यो। राई निर्दोष देखिएपछि अदालतले नै पीड़ितका परिवारलाई ब्लड मनी दिएको हो।
ब्लड मनी संकलनका क्रममा स्वदेश र विदेशमा रहेका समेत नेपालीबाट गरी 3 करोड़ 21 लाख रुपियाँ भन्दा बढी रकम संकलन भयो। उनको आम माफीका लागि संकलित रकम अब वैदेशिक रोजगार पीड़ितहरूकै लागि सहयोग गर्ने अनिस खालिन राई बचाउ अभियान समितिले जनाएको छ।
ज्यानै जोखिममा छ भने त्यस्तोहरूको लागि उद्धारको निम्ति, अन्यायका निम्ति लड्नका लागि यो ट्रस्ट मार्फत एउटा नेपाल सरकारको समन्वयमा हामीले यसलाई व्यवस्थित गर्ने हाम्रो प्रतिबद्धता पहिला पनि आएको हो र हामी फेरि दोहोर्याउन चाहन्छौँ।
उनको एक छोरी, श्रीमती र बुवा आमा छन्। अनिस नेपाल आएपछि परिवार र इष्टमित्रमा खुसी छाएको छ।
एक वर्ष अगाडिदेखि चाहिँ आउनुहुन्छ जस्तो लागेको थियो, त्यहाँभन्दा अगाडि चाहिँ अलिक
एकदम खुसी हुनुहुन्छ तपाईँ?
अहिले एकदम खुसी छु।
गम्भीर आरोप लागेका एक नेपाली निर्दोष भई अन्तत स्वदेश फर्किएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्रद्धा अर्याल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नीति तथा कार्यक्रम कस्तो छ? ए समय सापेक्ष, बी काम चलाऊ र सी पुरानै शैलीको। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समय सापेक्षमा 74%, बी काम चलाउमा 24% र सी पुरानै शैलीकोमा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, गर्न के गर्नुपर्छ? ए सरकारी संयन्त्र प्रभावकारी बनाउने, बी दोषीलाई कडा कारवाही गर्ने र सी व्यवसायी नै इमान्दार बन्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। निशुल्क वैदेशिक रोजगारीमा पठाउन सरकारले थालेको प्रयत्न विरुद्ध वैदेशिक रोजगार व्यवसायीहरूले आन्दोलन चर्काएका छन्। आज हामीले राजधानीका सर्वसाधारणलाई सोधेका छौं, वैदेशिक रोजगारीमा निशुल्क पठाउन सरकारले गरेको प्रयत्नमा व्यवसायीहरूले किन विरोध गरेका होलान्? हेरौं उनीहरूको जवाफ जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक।
भिसाको विरोध गर्नु आवश्यक छैन, किनभने यो दलालहरूले अनावश्यक रूपमा 10,000, 20,000, 30,000 को बिल लिएर 1 लाख 2 लाख खाइरहेका छन्।
व्यवसायहरूको चाहिँ एउटा चाहिँ नि अब नेपाली जनतालाई ठग्ने नै मेलो देखिन्छ। मेरो हिसाबले चाहिँ अब सरकारले गरेको निर्णय नै सही हो जस्तो मलाई लाग्छ।
त्यो हाम्रो भूकम्प पीडित भइरहेको अवस्थामा छन्, पैसा तिरेर जाने अवस्था पनि छैन। त्यो हिसाबले चाहिँ नि सरकारको निर्णय सही हो। लेबरहरू हाम्रो यहाँको कामदारहरू जानुपर्ने, त्यो चाहिँ फ्रीमै जानुपर्ने हो क्या। त्यो चाहिँ रोजगारी व्यवसायले आफ्नो कमाई खाने भाँडो बनाइरहेको छ। त्यसलाई चाहिँ अब सरकारले न्यूनीकरण गर्नको लागि यस्तो नीति पोलिसीहरू ल्याएको छ, त्यो चाहिँ एकदम जायज छ।
फ्री भिसा फ्री टिकट पाएपछि जनतालाई, विदेश जाने मान्छेलाई अब लो लेभलका हुन्छन्, कतार, दुबई यस्ता जाने देशहरूमा जाने जनताहरू, त्यस कारणले उनीहरूलाई धेरै ठुलो राहत पर्ने।
घरबार गुमाए, उसमा बाबुआमा गुमाए होइन, उनीहरूको लागि पैसा कमाउनुको लागि विदेश जाने एउटा सानो कुरा थियो। अनि सरकारले एउटा जो सुविधा लिएको अवस्थामा मेन पावरहरूले आन्दोलन गरेर हुन्न भन्ने कुरा यो सरासर गलत हो।
विदेश पठाउने एजेन्सीहरूले पनि एकैचोटि बन्द गर्न हुँदैन र यसलाई कोअपरेसन गरेर दुवैले सरसल्लाह गरेर सरकार र मेन पावरहरू मिलेरै काम गर्दा राम्रो हुन्छ।
नेपाली युवाहरू विदेशमा पैसा तिरेर गइरहेको, कम्तीमा पनि फ्री भिसा फ्री टिकट भयो भने कम्तीमा पनि नेपाली युवाहरू त भरिसक पैसै नतिरेर जाउन् भन्ने मेरो लक्ष्य हो सर। यो एकदम राम्रो पनि हो।
जानु पर्यो भने सरकार मार्फत जानु पर्यो भने हामीलाई ऋण लगाएर आउनु पर्दैन अनि बारी बेचेर आउनु पर्दैन, धेरै सजिलो हुन्छ। यसो गर्दैमा सरकारले हामीलाई धेरै सजिलो हुन जान्छ।
ऋण लिएर आउनु पर्दैन थियो, फ्री भिसा फ्री टिकट भएपछि कमसेकम होइन थोरै पैसामा जान पाइन्थ्यो। अनि थोरै पैसा भएपछि त हामी यताउति जे गरेर पनि हामी मिलाउन सक्थ्यौँ। त्यसैले यो जति पनि विरोध गरिराख्नु भएको छ मेन पावरहरूले, यो निर्णयप्रति चाहिँ हामी सहमत छैनौँ।
सरकारले अब हामी जस्तो दुखी गरिबहरूको लागि नीति नियम बनाएको हो होइन, किनभनेदेखि अब चर्को ब्याज दरमा हामीले ऋण खोजेर आएको हुन्छौँ वैदेशिक रोजगारको लागि भनेर। त्यो ऋणमा त हामी अब हामी जस्तो गरिब दुखीको छोराहरू युवाहरू पर्ने भयो नि।
जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा भोलिदेखि जनतामा लैजाने, 15 दिनभित्र संविधान सभामा प्रतिवेदन पेश हुने, सुझाव संकलनमा सबैलाई सहभागी हुन सभामुखको अपील। नयाँ संविधानमा प्रेस स्वतन्त्रतामाथि कुनै किसिमको अंकुश नहुने प्रधानमन्त्रीको आश्वासन। मस्यौदा र कार्यक्रममा कुनै कमजोरी भए सच्याउन तयार रहेको भनाई।
फ्री भिजा र फ्री टिकट लागू भएपछि व्यवसाय चौपट्ट हुने भन्दै व्यवसायीहरू आन्दोलित। कामदारबाट सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायको मनसाय रहेको विज्ञहरूको भनाई। र आईसीसी 2020 विश्वकप छनौट प्रतियोगिता सुरु। समूह एमा रहेको नेपालले भोलि साँझ 7 बजे अमेरिकासँग खेल्ने।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। विरोधका बीच नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले पेश गरेको कार्ययोजना पारित गरेको हो। संविधानको मस्यौदामाथि भोलिदेखि जनताको सुझाव संकलन प्रक्रिया अघि बढ्नेछ। राय सुझाव समेत समेटेर 15 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई संविधान सभाले निर्देशन दिएको छ। जनमत संकलनका लागि भोलि जिल्ला सदरमुकाम पुग्ने गरी कर्मचारीलाई मस्यौदा दिइएको छ भने संचार माध्यममा सूचना प्रकाशित गरिनेछ। कार्यतालिका अनुसार सभासदहरूको टोली भने साउन 1 गते जिल्ला जिल्ला जानेछन्। सभासदहरूले साउन 4 र 5 गते निर्वाचन क्षेत्रमा छलफल, अन्तर्क्रिया, नागरिक सुनवाई लगायतबाट जनताको राय संकलन गर्ने कार्यक्रम छ।
असार 24 गतेदेखि लागू हुने गरी बढीमा 15 दिनको समयावधि दिई संविधानको विधेयकको पहिलो मस्यौदाको प्रचार प्रसार गर्न, सुझाव संकलन गर्न र सोबारे प्रतिवेदन बुझाउन संविधानको विधेयकको पहिलो मस्यौदा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिलाई जिम्मा दियोस्।
संविधान निर्माण प्रक्रिया छोट्याइएकोमा असहमति जनाउँदै संघीय समाजवादी फोरम, सद्भावना, तराई मधेस सद्भावना र तराई मधेस लोकतान्त्रिक पार्टीले बैठक अवधिभर संविधान सभामा नाराबाजी गरेका थिए। विरोधमा रहेका चार दलका 34 जना सभासद छन्। संविधान सभामा हाल 598 सदस्य रहेका छन्। यस्तै राप्रपा नेपालले भने सो कार्ययोजनाको विपक्षमा मतदान गरेको थियो। यसअघि आज बिहान संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बसेको थियो। बैठकमा जनमत संकलनका बेला अपनाइने सुरक्षाका विषयमा समेत छलफल भएको थियो। जनमतका लागि 2 लाख प्रति मस्यौदा छापिसकिएको र थप 1 लाख छाप्ने तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। सड़क नपुगेका स्थानमा जान हेलिकप्टर चार्टर गरिनेछ। यस्तै विदेशमा रहेका नेपालीले समेत दूतावास र इमेल मार्फत मस्यौदामा सुझाव दिन पाउने व्यवस्था गरिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधानको प्रारम्भिक मस्यौदामाथिको सुझाव संकलन गर्न आउने टोलीलाई सुझाव दिन सबैलाई अपील गर्नुभएको छ। संविधान सभा अध्यक्ष नेम्वाङले पत्रकार सम्मेलन गरी सुझाव संकलनमा सहभागी हुन सबैलाई अपील गर्नुभएको हो। आफ्नो संविधान आफै लेख्ने जनताको चाहना पूरा हुन लागेको अध्यक्ष नेम्वाङको भनाइ छ। उहाँको अपीलमा आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नेतर्फ संविधान सभाले महत्वपूर्ण फड्को मारेको उल्लेख छ।
यस अति महत्वपूर्ण कार्य एवं राष्ट्रिय अभियानमा अत्यन्त उत्साहका साथ सरिक भई आफ्नो जिल्ला र क्षेत्रमा आइपुग्ने सुझाव सङ्कलन टोलीलाई आफ्ना सुझावहरू दिई सरिक हुन म विनम्रतापूर्वक आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्न चाहन्छु।
प्रधानमन्त्री सुशील कोइरालाले नयाँ संविधानमा प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको अंकुश नहुने बताउनु भएको छ। संविधानको प्रारम्भिक मस्यौदामा र सरकारको नीति तथा कार्यक्रममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने प्रावधान राखिएको भन्दै नेपाल प्रेस युनियनले प्रधानमन्त्री कोइरालालाई ज्ञापन पत्र बुझाएको छ। त्यसपछि बोल्दै प्रधानमन्त्री कोइरालाले मस्यौदा र कार्यक्रममा कुनै कमजोरी भए सच्याउन आफू तयार रहेको बताउनुभयो।
प्रेस स्वतन्त्रतालाई आजको उसमा, आजको यो युगमा यो एरा नै तपाईँको प्रेस स्वतन्त्रताको मानव अधिकारको उसको कुरा हो। अनि अब यसलाई कसैले हट्दैन सक्छ, तर अब जसो यहाँहरूले यसरी कुरा उठाउनु भएको छ, यो एकदम हामीले व्यापक रूपमा हामीले गर्नुपर्छ, यसको अभियान चलाउनुपर्छ। र गल्ती भएको छ भने सच्याउने त अहिले पनि सच्याउन सकिन्छ नि।
प्रधानमन्त्रीले यस विषयलाई लिएर सबै दलको ध्यानाकर्षण गर्न युनियनका पदाधिकारीलाई आग्रह पनि गर्नुभयो। उहाँले नेपाल पत्रकार महासंघका संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको नाममा संचार प्रतिष्ठान बनाउन पहल गर्ने आश्वासन पनि दिनुभएको छ। भूकम्प पीड़ितलाई वितरण गरेको राहतमा अनियमितता भएको भन्दै सभासदले सरकारको आलोचना गरेका छन्।
संसदको लेखा समितिमा बोल्दै सभासदहरूले राहत वितरण तथा घर निर्माणका लागि सरकारले दिने भनिएको रकममा अनियमितता भएको भन्दै आलोचना गरेका हुन्।
10 अरब भन्दा बढी रकम उठेको भन्ने सुन्नमा आएको छ। त्यो रकम कहाँ गयो र पीडितले पाएका छन् कि छैनन्, त्यो गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन, त्यो बारेमा पनि जानकारी गराइदिए हामी आभारी हुनेछौँ।
समितिमा बोल्दै सभासद बालकृष्ण खाँड, भानुभक्त ढकाल, भरत साउदले भूकम्प पीडित परिवारलाई सरकारले दिने रकम जिल्लादेखि गाउँसम्म सहज रूपमा पुग्न नसकेको र भेदभाव भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले सशस्त्र प्रहरीलाई पक्राउ गर्ने अधिकार दिएकोमा पनि सभासदले प्रश्न उठाएका छन्। जवाफमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सरकारलाई अनियमितता सम्बन्धी कुनै जानकारी नभएको बताउनुभयो।
2 लाख पनि पाइन्छ भनेर नक्कली कागजपत्र खडा गरेका बरु चाहिँ 15,000 नपाए पनि पछि लडेर भिडेर पाउन सकिन्छ कि भनेर कतिले नलिएको त्यस्तो रिपोर्ट चाहिँ आएको छ, नत्र त्यो पनि समस्या समाधान गरिसकिएको छ।
उहाँले नियतवश कुनै कर्मचारीले त्यस्तो अनियमितता गरेको पाइए कारबाही गर्ने पनि बताउनुभयो। तर भएको छ ब्रेकको ब्रेक अघि मुख्य समाचार। फ्री भिजा र फ्री टिकट लागू भएपछि व्यवसाय चौपट हुने भन्दै व्यवसायीहरू आन्दोलित, सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायीको मनसाय रहेको विज्ञहरूको भनाई। नेपालको श्रम बजारमा वार्षिक 4 लाख भन्दा बढी युवा रोजगारीका लागि तयार, जनशक्ति तयार छन् भन्ने लेखाजोखा राख्ने निकाय नै बेरोजगार युवाबारे बेखबर। आगामी वर्षको बजेट तयारी तीव्र, आफ्नो क्षेत्रमा आयोजना पार्न सभासदहरूको दौडधुप, जिल्ला जिल्लामा असारभित्रै यही वर्षको बजेट सक्ने हतारो। र सिरियामा यो पुस्ताकै सबैभन्दा ठूलो मानवीय संकट, 4 वर्ष यता 40 लाख भन्दा बढी मानिस शरणार्थी बन्न बाध्य।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel,
Jasmine Paints, Liverpool International College,
Shikhar Shoe. बाँकी समाचारको साथमा।
राष्ट्रिय योजना आयोगले रातो किताब भाग 2 प्रकाशन नगर्ने भनेपछि आयोग र अर्थ मन्त्रालयमा विकास आयोजना पार्न दौडधुप गर्नेको भीड केही कम त भएको छ, तर जिल्लामा जाने विकास कार्यक्रम सहित निर्वाचन क्षेत्र कार्यक्रमका लागि सभासदहरूले दबाव भने जारी नै राखेका छन्। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले रातो किताबको भाग 2 प्रकाशन नगर्ने हुँदा परियोजना लिएर सिधै आयोगमा नआउन जनप्रतिनिधिहरूलाई आग्रह गरेको छ। ढोकैमा सूचना टाँसेको भए पनि योजना माग्न आउन छाडेका छैनन्। गत वर्ष 3000 भन्दा बढी निवेदन परेको आयोगमा यस वर्ष 400 भन्दा बढी समूह आफ्ना माग लिएर आएका छन्। आयोगका उपाध्यक्ष गोविन्दराज पोखरेल अविश्वासका कारण योजना लिएर केन्द्रसम्म धाउने क्रम नरोकिएको बताउनुहुन्छ।
एउटा त संस्कार यहाँ भन्यो भने आफूले एक दुईटा योजना पार्न सकिन्छ भन्ने संस्कार एउटा परिषदबाट आएर पर्छन् भन्ने चाहिँ विश्वास कम भएर परिषदले सिफारिस गरेको योजना मात्रै राख्नुपर्छ भन्ने यदि हामीमा भयो भने र त्यसलाई कायम गर्न सकियो भनेदेखि यो निवेदन दिने संस्कार हट्थ्यो। त्यसै कारणले हामीले यो भाग 2 राष्ट्रिय योजना आयोगले प्रकाशित नगर्ने भनेर मन्त्रालयले नै जिम्मा दिन्छ।
उता अर्थ मन्त्रालयले भने बजेट निर्माणको चटारोमा भेटघाटलाई कडाई गरेको छ।
यो हुल बढी भएकै कारणले र बजेटमा केन्द्रित हुनु परेका कारणले गर्दाखेरि अहिले यो अर्थ मन्त्रालयमा ठाउँ ठाउँबाट चाहिँ ढोकाहरू बन्द गरिएको छ र मन्त्रीज्यू पनि कुनै अन्तै मन्त्रालयभित्रै कुनै एउटा भूमिगत रूपमा काम गरिराख्नु भएको छ। यो केही दिन अगाडिदेखि नै यो सुरु गरिसक्नु भएको छ।
तर पनि आफ्नो गाउँमा आयोजना पार्न सभासदहरूको दौडधुप जारी छ। बजेटको मिति नजिकै गर्दा उनीहरू योजना आयोग र अर्थ मन्त्रालय धाइरहेका छन्।
निर्वाचित गरेका जनप्रतिनिधि पनि हौँ, त्यसैले हाम्रो आफ्नो क्षेत्रका निम्ति पनि योजनाहरू परुन्, बजेटहरू धेरै पार्न सकियोस् भनेर प्रयत्नहरू अब सिस्टमबाट मात्रै हुने भएपछि यो धेरै गरिरहनै पर्दैन थियो, तर फेरि पनि अलि क्षेत्रको प्रायोरिटीको निम्ति ती क्षेत्रमा योजनाहरू छुट्छन् कि।
उपत्यकामा घरहरू जति सरकारले अनुमान गरेको छ त्योभन्दा बढी क्षति भएको हाम्रो अनुमान छ र त्यसपछि आएर सम्पदाको विषयहरू छन् र त्यसपछि आएर योजना बनाउँदाखेरि अब कसरी एउटा विशेष योजना चाहिँ आउन सक्छ उपत्यकाका लागि भन्ने कुरामा चाहिँ मैले मन्त्रीज्यूलाई कुरा राख्न खोजेको थिएँ।
सभासदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम बढाउन पनि दबाव दिइरहेका छन्। उनीहरूले करिब 300 सभासदको हस्ताक्षर सहित सभामुख, प्रधानमन्त्री, अर्थमन्त्री र योजना आयोगलाई हरेक निर्वाचन क्षेत्रलाई 5 करोड़ रूपियाँ छुट्याउन दबाव दिइरहेका छन्।
यो हाम्रो कुनै सभासदहरूको लागि मागेको होइन, यो त्यहाँ जनताको आवश्यकता पूरा गर्नको निम्ति विकासलाई सन्तुलित र समानुपातिक बनाउनको निम्ति गर्न लागि हो।
अर्थ मन्त्रालयले आगामी बजेट पुनर्निर्माण र केही आयोजनामा प्राथमिकीकरण गर्ने बताएको छ। तर पनि निर्वाचन क्षेत्र विकास कार्यक्रम र स्थानीय आयोजनामा रकम पार्न दबाव भने कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।
पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी र धौलागिरी अञ्चलका 10 जिल्लाले आर्थिक वर्ष 2071-72 मा विकास निर्माणका लागि छुट्याइएको 65 खर्च गरे साथ यसको स्तर उन्नतिमा खर्च गरिएको छ। बजेट सक्नकै लागि असार महिनामा हतार हतार गुणस्तरहीन काम गर्ने परिपाटीले भने यो क्षेत्रमा पनि निरन्तरता पाएको छ। एक रिपोर्ट।
जिल्ला विकास समिति कास्कीले चालु आर्थिक वर्षमा 1 अर्ब 21 करोड 29 लाख खर्च गर्ने अख्तियारी पाएकोमा 52 करोड 92 लाख रुपियाँ मात्र खर्च गरेको छ। त्यस्तै पुँजीगततर्फ 1 अर्ब 56 करोड 8 लाख रुपियाँको अख्तियारी पाएको कास्की जीविसले 48% रकम मात्र खर्च गरेको छ। जीविस तनहुले चालु आर्थिक वर्षमा 59 करोड 67 लाख रुपियाँ विनियोजन गरेकोमा 42 करोड 46 लाख रुपियाँ मात्र खर्च गरेको छ। त्यस्तै स्याङ्जामा 62 करोड 76 लाख निकासा भएकोमा 55 करोड 73 लाख रुपियाँ खर्च भएको छ। गोर्खामा विनियोजित 52 करोड 97 लाख मध्ये 32 करोड 43 लाख रुपियाँ मात्र खर्च भएको छ। चालु आर्थिक वर्षमा मुस्ताङले 12.5 करोड, बागलुङले 11 करोड 65 लाख र पर्वतले 8 करोड 43 लाख रुपियाँ निकासा गरेकोमा तीनवटै जिल्लाले 80% रकम खर्च गरेका छन्। त्यस्तै म्याग्दी जीविसले 5 करोड 35 लाख निकासा गरेको भए पनि 3 करोड 56 लाख रुपियाँ मात्र खर्च गरेको छ। जीविस लमजुङले 78 करोड 20 लाख रुपियाँ निकासा लिएकोमा 69% मात्र खर्च गरेको देखिन्छ। हिमालपारीको जिल्ला मनाङमा 22 करोड 89 लाख निकासा भएकोमा 16 करोड 52 लाख मात्र खर्च भएको छ। यी 10 जिल्लामा चालु आर्थिक वर्ष विकास बजेटको करिब 1 अर्ब रुपियाँ फ्रिज हुने देखिएको छ। सबै जिल्लामा ग्रामीण सडक विस्तार र स्तर उन्नतिमा अधिकांश रकम खर्च गरिएको छ। तैपनि ती सडकमा 12 महिना सवारी चल्न भने सक्दैनन्। अन्य रकम पर्यटन पूर्वाधार, सामाजिक सुरक्षा, खानेपानी, सामाजिक भवन निर्माण, विद्युत, साना सिंचाई मर्मत, विद्यालय भवन निर्माण लगायतमा खर्च गरेका छन्। विनियोजित बजेट असार मसान्तभित्र नै सकाउन हतारमा विकास निर्माणका कामहरू भइरहेका छन्। यस्ता काम गुणस्तरीय नहुने उपभोक्ताको गुनासो छ।
योजनाहरू रकमहरू बेलामा आउँदैन गाविसमा हरेक योजनाहरूको, जसका कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरूले काम गर्न समयमा काम गर्न पाउँदैनन् र अन्तिममा यो आर्थिक वर्षको चाहिँ अन्तिममा आएर चाहिँ काम नसकिकन पनि फरफारा गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि यसमा चाहिँ समस्या परिरहेको छ।
हामीले चाहिँ यो जस्तै यो आर्थिक वर्ष चाहिँ यो फागुन चैतबाट हामीले सुरुवात आउनु पाउने भएदेखि हुन्छ कि बजेटै हामीले ढिलो आउँछ अनि ढिलो काम गर्नुपर्छ, बर्खाको टाइम हुन्छ, दौडधुप भइहाल्छ।
गाउँमा युवा जनशक्ति नहुँदा उपभोक्ताको स्वामित्व कम हुने, ठेकेदारले समयमै काम नगर्ने, साना तथा ठूला आयोजनामा उस्तै कार्यविधि र राजनीतिक संरक्षणले स्थानीय विकासका काममा ढिलाइ हुने स्थानीय विकास अधिकारीहरूको अनुभव छ।
उनीहरूको कृषि चक्र प्रणाली अनुसार समग्र रूपले फुर्सद मिलाएर काम गर्नुपर्ने कारणले पनि कतिपय अवस्थामा ढिलाइ भएको हुन सक्छ भने कतिपय उपभोक्ता समितिहरूमा राजनीतिक संरक्षणको कारणले हामी जसरी पनि बिल फरफारा गरिहाल्न सक्छौँ नि भन्ने खालको एउटा अहमले पनि हुन सक्छ। र अर्कोतिर फेरि साना योजना, 50,000का योजना, 1 लाखका योजना, 5 लाखका योजना, 10 लाखका योजना, यी सबै योजनाको एउटै कार्यविधि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो इस्टिमेटदेखि कार्य सम्पन्न प्रतिवेदनका प्रक्रियाहरू कतिपय अवस्थामा झन्झटिला भएका पनि हुन सक्छन्। यसमा कानुनी सुधारको पनि आवश्यकता छ भने जहाँनिर चाहिँ जनश्रमदान जुट्छ, जहाँनिर जनताको व्यापक चाहिँ जनसहभागिता हुन्छ, त्यस्ता ठाउँमा मात्रै आयोजना छनौट गर्ने पद्धतिको चाहिँ अवलम्बन गर्न सकियो भने उपभोक्ता समितिबाट गरिने सामुदायिक स्थानीय विकासलाई चाहिँ राम्ररी सञ्चालन गर्न सकिन्छ।
स्थानीय विकासका काम प्रभावकारी बनाउन स्थानीय समुदायको उल्लेख्य सहभागिता हुनुपर्ने तथा योजना सम्झौता गर्ने ठेकेदारलाई राजनीतिक संरक्षण नदिई कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने स्थानीय विकास अधिकारीहरू बताउँछन्। आर्थिक वर्ष सकिनै लाग्दा हतारमा विकास निर्माणका काम गर्ने परिपाटी हटाएर बेलैमा काम थाल्ने हो भने गुणस्तरीय काम हुने र रकम पनि सदुपयोग हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पश्चिमाञ्चल ब्युरो।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा गृह युद्ध सुरु भएको 4 वर्षमा 40 लाख भन्दा बढी मानिसले अन्य मुलुकमा शरण लिएको संयुक्त राष्ट्रसंघीय शरणार्थी उच्च आयोग UNHCR ले बताएको छ। 10 महिना यता मात्रै करिब 10 लाख मानिस भागेर टर्की छिरेको UNHCR ले जनाएको छ।
सन् 2011मा सुरु भएको गृह युद्धका कारण सिरियामा देशभित्रै 76 लाख मानिस विस्थापित भएका छन् भने 2,30,000 भन्दा बढीले ज्यान गुमाएका छन्। र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा भोलिदेखि जनतामा लैजाने, 15 दिनभित्र संविधान सभामा प्रतिवेदन पेश हुने, सुझाव संकलनमा सबैलाई सहभागी हुन सभामुखको अपील। नयाँ संविधानमा प्रेस स्वतन्त्रतामाथि कुनै किसिमको अंकुश नहुने प्रधानमन्त्रीको आश्वासन, मस्यौदा र कार्यक्रममा कुनै कमजोरी भए सच्याउन तयार रहेको भनाई। फ्री भिजा र फ्री टिकट लागू भएपछि व्यवसाय चौपट हुने भन्दै व्यवसायीहरू आन्दोलित, सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायीको मनसाय रहेको विज्ञहरूको भनाई। र आइसिसी।